निरन्तरता दिनुहोला। भगवान् श्री गणेशलाई तपाईँले फुलहरू चढाउनु भएको छ, ती फुलहरूले भगवान् श्री गणेशको पेट भरिनेछन्, गणेश भगवान्लाई प्रसन्नता मिल्नेछ। कृपया झर्को नमानिकन गणेश भगवान्लाई फुलहरू चढाउन अनुरोध गर्छु है, अप्ठ्यारो नमान्नु होला। यसै गरी राम सोलुले पनि भगवान् श्री गणेशलाई फुलहरू चढाउनु भएको छ। मैले धेरै कमेन्टहरू पढ्दैछु है। आज नेट अलिकति अपडाउन गरिरहेको भएर मात्रै हो, नत्र सबैको दिन आज सुन्दर र राम्रो छ। तपाईँले मनमा सफा मन लिएर कञ्चन मनलाई चाहिँ उजागर गर्नुहोला। मनमा भएका दुष्कर्महरूलाई कमजोर बनाउने प्रयास गर्नको लागि भगवान् श्री गणेशलाई सम्झनुहोला, अरू केही गर्नै पर्दैन। यसै गरी मैले फेरि बारम्बार रिपिट पनि गर्ने गर्छु बेला बेलामा। तपाईँहरूले फलफुल खुवाउन मन छ भने मेरो आइडीलाई ओपन गर्नुहोला, म्यासेज रिक्वेस्ट गर्नुहोला, मैले म्यासेजको रिप्लाई पनि दिनेछु। कसैलाई यहीँ चाहिन्छ भने मेरो नम्बर उपलब्ध गराइदिन्छु, वाट्सएपमा पठाएर तुरुन्तका तुरुन्तै क्युआर कोड हालेर भरेसम्म पनि फलफुल ल्याएर खुवाइन्छ है, यो पनि गरिन्छ। यसरी भगवान् श्री गणेशको आशीर्वाद सदा सर्वदा तपाईँको शिरमा रहिरहोस् भन्ने कामना गर्न चाहन्छु है। सञ्जिता हुनुहुन्छ, सञ्जिताले लाइभलाई फलो र सेयर गर्नुभएको छ, सञ्जिता सिस्टरले रिपोस्ट पनि गर्नुभएको छ। भगवान् श्री गणेशको आशीर्वाद लागोस् सञ्जिताको, सञ्जिताको जीवन फुल जस्तै फुलिरहोस्, आफ्नो बाबु मम्मीलाई हँसाएर खुसी राख्न सक्ने शक्ति मिलोस् भन्ने कामना गर्छु हाम्रो सञ्जिताको। आरपी शर्मा हुनुहुन्छ, कुन ठाउँ भन्नुभएको चाहिँ चितवन सौरामा हो है, चितवन सौरामा। पूजा केसी आइरहनुहुन्छ, बारम्बार आइरहनुहुन्छ पूजा केसी 888। भगवान् श्री गणेशको आशीर्वाद पूजा केसीको शिरमा सदा सर्वदा रहिरहोस्। पूजा केसीलाई अझ अगाडि बढ्न सक्ने साहस र ऊर्जा मिलोस् भन्ने कामना गर्छु। मिना लामा आइसक्नु भएको छ स्क्रिनमा। भगवान् श्री गणेशको आशीर्वादले मिना लामालाई सत्कर्मले दिएर खान पुगोस्, बहिनीको मनोकाङ्क्षाहरू सबै पुरा होस्। आज मङ्गलबारको दिन छ, पक्कै पनि तपाईँको मनोकाङ्क्षाले स्थान पाउनेछन्। गणेशजीको आशीर्वादले तपाईँलाई अझ धेरै अगाडि बढ्न सक्ने साहस र ऊर्जा मिल्नेछ। सावित्री बुढाथोकी हुनुहुन्छ। भगवान् श्री गणेशलाई दिनमा एकपटक दर्शन नगरी उहाँको दिन बित्दैन। भगवान् श्री गणेश र उहाँको सम्बन्ध निकै गहिरो भनिसकेको छ है, यो मैले एकदम नोटिस गरेको। भगवान् श्री गणेशको कृपाले सावित्री बुढाथोकीजीको सम्बन्ध, पारिवारिक माया अझ राम्रो बनोस्, अझ धेरै सुन्दर बनोस् भन्ने कामना गर्छु हाम्रो सिस्टरको। शान्ति तमाङ हुनुहुन्छ, भगवान् श्री गणेशलाई दर्शन नमस्ते गर्नुभएको छ, भगवान् श्री गणेशलाई सम्झिनु भएको छ। आज मङ्गलबारको दिन गणेश भगवान्लाई सम्झिएर आउनुभएको छ नि, तपाईँको जीवन पक्कै पनि सुखमय हुनेछ। तपाईँले अझ धेरै प्रगति गर्न सक्ने साहस र ऊर्जा मिल्नेछ। तपाईँका शरीरमा कुनै रोग बेदाहरू छन् भने कमजोर भएर जानेछन्, हेर्नुहोस्, विश्वास गर्नु। तर तपाईँको मन एकदम सफा हुनु पर्यो, क्लिन इनर्जीले भर्नु पर्यो। कहिले पनि तपाईँले नेगेटिभ इनर्जीलाई स्थान दिनु भएन। त्यसका लागि तपाईँले के गर्नु पर्यो? भगवान् श्री गणेशलाई सम्झिनु पर्यो। त्यो भयो भने मात्र तपाईँको नेगेटिभ इनर्जीहरू कमजोर भएर जानेछन्। हेर्नुहोस्, विवेक पुन मगर हुनुहुन्छ, हेलो दाई, हेलो दाई भन्नुहोस्। हजुर, भगवान् श्री गणेशको आशीर्वाद लागोस् सर्वप्रथम। विवेक पुन मगर भन्नुहोला, कमेन्ट राख्नुहोला। भगवान् श्री गणेशको आशीर्वादले तपाईँलाई उन्नति र प्रगति गर्न सक्ने साहस मिलोस् भन्ने काम। पुन्टुरी आज दुईजना मम्मीसँगै बसिन्छ। हजुर, ठ्याक्कै नोटिस गर्नुभएको छ। आज सी is very lucky. आज मङ्गलबारको दिन छ, आज तपाईँले एकै स्थानमा तिनजना गणेशलाई देख्नु भएको छ, त्यो पनि सानीमा र आफ्नो मामुसँग। उहाँको सानीमालाई चाहिँ बाँधिएको छैन, मामुलाई मात्रै बाँधिएको छ। भगवान् श्री गणेशको आशीर्वाद। यसै पनि उहाँलाई चञ्चल खेल्न मन लागिरहेछ, चकचक गर्ने स्वभाव भएको भएर गाह्रो छ। हाम्रो कान्छीजीलाई पनि भगवान् श्री गणेशको आशीर्वाद लागोस् भन्ने काम। यसै गरी खुसी मगराती हुनुहुन्छ, भगवान् श्री गणेशलाई दर्शन गरिरहनु भएको छ। खुसी मगरातीको जीवन नाम मात्रै खुसी नरहोस् कहिले पनि, उहाँको कर्मले उहाँलाई खुसी बनाउन सक्ने क्षमता मिलोस्, उहाँको कर्मले परिवारलाई खुसीमा राख्न सक्ने, अगाडि बढाउँदै गरेका पाइलाहरूले उहाँको जीवनलाई पनि बदल्न सक्ने र सुखी र खुसी हुन सक्ने क्षमता उहाँको रहोस् भन्ने कामना। मैले खाएको छैन, मैले अस्ति नै पुन्टुरीको बाबालाई चाहिँ एकचोटि दुध खाएर हेर्नु नि त कस्तो हुँदो रहेछ भनेको, उहाँले चाहिँ खानुभएको थियो दुध, पुन्टुरीको मामु दुध खानुभएको थियो, पुन्टुरीको बाबाले चाख्नु भएको थियो दोहोऱ्याएर, धेरै त होइन अलिकति। यसै गरी सप्तरिया सिङ्गल लाइफ साजी, जय हो गणपति बाबा भन्नुभएको छ, जय हो हजुर, भगवान् श्री गणेश आशीर्वाद। यसै गरी मैले क्विङ्केलजी र कान्छीको पनि दिइसकेँ। भगवान् श्री गणेशको आशीर्वाद तपाईँहरूको शिरमा सदा सर्वदा छ। सकारात्मक इनर्जी भएको साथीहरूलाई के भने, अशोक लामा हुनुहुन्छ, भगवान् श्री गणेशलाई दर्शन गरिरहनु भएको छ। अशोक लामाको जीवन सुखमय रहोस्, अझ धेरै उन्नति र प्रगति गर्न सक्ने साहस र कामना होस् भन्ने मनमा। यसै गरी रिजन पोखरेल, रिजन खरेल 13 हुनुहुन्छ, सानो एलिफेन्टको डेथ भएको हजुर? हजुर हो सर। भगवान् श्री गणेशले जन्मेको 4 दिनमै यस धरतीलाई छोडेर जानुभएको छ। अत्यन्तै पीडादायी कुरा छ है। मार्टिनेज I love you भन्नुभएको छ। भगवान् श्री गणेशको तर्फबाट तपाईँलाई धेरै धेरै माया छ। भगवान् श्री गणेशको कृपाले तपाईँको जीवन सुखमय रहोस् भन्ने कामना गर्छु है। भगवान् श्री गणेशको कृपाले तपाईँलाई सदा सर्वदा पछ्याइरहनु भन्ने कामना छ। मैले सबैको एन्सर दिइसकेँ। पुन्टुरी I love you. हात्ती नयाँ हात्ती बच्चा मरेको हजुर हो, मरेको प्रकाश बुढाथोकी 94 बेला। त्यसै गरी हाम्रो सानुजी हुनुहुन्छ होइन। ओके, अलिक पुरानो रहेछ कमेन्ट। सानुलाई किन बाँध्नु भएको नि हजुर? सीता थापा, भगवान् श्री गणेशको आशीर्वाद लागोस्, तपाईँलाई पनि उन्नति र प्रगति गर्न सक्ने साहस र ऊर्जा मिलोस्, परिवारलाई सुख र शान्तिमा राख्न सक्ने शक्ति मिलोस् भन्ने कामना छ। अब सानुलाई बाँधिदिएर पनि सानो छुन्नुमुन्नु गरेर अन्त जाने, त्यसको पछि लाएर दुईजना मामु एकैचोटि जाने भएको पनि छ। कारण अहिले दुईवटा मामुसँगै भएको कारणले गर्दा पनि अब उनलाई बाँधेको र यसर्थ उनलाई प्रायः यसरी मामुसँगै बाँधेर राखिन्छ एकै ठाउँमा, एक दिन कतै जानु पऱ्यो भने, नत्र उनले अलिक अप्ठ्यारो बनाउनु भएको भएर मात्रै बाँधेको, त्यो उनलाई टर्चर दिने हिसाबले होइन। अस्ति मान्छे मार्ने हात्ती कुन हो सर भन्छ, उहाँ चाहिँ रोनाल्डो गज, के अरे ध्रुवे गज, ध्रुवराज। आशा देवी लामा हुनुहुन्छ, दर्शन नमस्ते भन्नुभएको छ। भगवान् श्री गणेशको आशीर्वादले आशा देवी लामाको जीवन सुखमय रहोस्, अझ धेरै उन्नति र प्रगति गर्न सक्ने शक्ति मिलोस् भन्ने कामना गर्छु। लभली रोज हुनुहुन्छ, दर्शन नमस्ते भन्नुभएको छ। भगवान् श्री गणेशको आशीर्वाद लागोस् लभली रोजको। आजको दिन मात्रै होइन, तपाईँको आउँदो दिन पनि सुखमय रहोस् भन्ने कामना छ लभली रोजलाई। सबैको मुटु तुलाराम थापा आइसक्नु भएको छ, लाइभलाई फलो र सेयर गर्नुभएको छ। भगवान् श्री गणेशको कृपाले सबैको मुटु तुलाराम अझ धेरै प्यारो बन्न सक्ने, अझ धेरै बाबु मम्मीलाई हँसाएर खुसी राख्न सक्ने शक्ति मिलोस् भन्ने काम। विनय चौधरी हुनुहुन्छ, दर्शन गणपति बाबा दुबईबाट भन्नुहुन्छ। भगवान् श्री गणेशको कृपाले परदेशमा रहेर पनि आफ्नो कर्मलाई अगाडि बढाइरहनु भएको छ। तपाईँको कर्मले पक्कै पनि स्थान पाउनेछ। तपाईँले बगाएका पसिनाहरू परिवारमा खुसीका बाढीहरू ल्याउन सक्ने क्षमता आउनेछ। निर्धक्क रहनुहोला। बाबालाई चेक गराएर औषधि खुवाउनु पर्यो, सुतेर मात्रै निको हुँदैन भन्नुभएको छ। पक्कै पनि मैले अब भनेको छु, अब आज बेलुका नभए म आफै लान्छु। अस्तिको बच्चा के भयो दाजु? आयु आरएस हो हजुर नाम, आइरस, आइरस, आइरुस। भगवान् श्री गणेशको आशीर्वाद लागोस् आइरुसलाई, अझ धेरै उन्नति र प्रगति गर्न सक्ने शक्ति मिलोस् भन्ने कामना गर्दछु। सन्तोष शिवा हुनुहुन्छ, ओम गण गणपताय नमो नमो भन्नुहुन्छ। भगवान् श्री गणेशको आशीर्वादले तपाईँलाई उन्नति र प्रगति गर्न सक्ने शक्ति छिट्टै मिलोस् भन्ने कामना गरेको छु। टोटो हुनुहुन्छ, दर्शन नमस्ते भन्नुभएको छ टोटो। भगवान् श्री गणेशको आशीर्वादले टोटोलाई अझ धेरै उन्नति र प्रगति गर्ने, सफलताको शिखरसम्म चुम्न सक्ने शक्ति मिलोस् भन्ने कामना गरेको छु। हाम्रो टिओ टोटो। अझ अलिक गर्मी छ, शीतल पनि छ, एकैछिनमा गर्मी एकैछिन शीतल भइरहेको है। यसै गरी लाइभलाई ट्याप ट्याप र सेयर र रिपोस्ट गर्नुहुने साथीहरूले निरन्तर गरिरहनु भएको छ। धेरै दुःख नि गर्नु पर्दैन होइन, एकछिन एकछिन गरेर गर्दा नि हुन्छ होइन, किन सङ्घर्ष धेरै गर्नुपर्छ जीवनमा। भगवान् श्री गणेशको आशीर्वाद यसै पनि छ। तपाईँ जहाँ हुनुहुन्छ भगवान् श्री गणेशको स्थानमा हुनुहुन्छ। भगवान् श्री गणेशको आशीर्वादले तपाईँको मनमा रहेका कुविचारहरू कमजोर भएर जानेछ, सकारात्मक ठाउँले स्थान पाउनेछ, तपाईँलाई सही टाइममा सही निर्णय गर्न सक्ने क्षमता पक्का पनि मिल्नेछ है। पानी खानुपर्छ एकछिनपछि। आइरुसले भगवान् श्री गणेशलाई फुलहरू चढाउनु भएको छ। आइरुसको जीवन पक्कै पनि सुखमय रहनेछ। आइरुसलाई अझ धेरै उन्नति र प्रगति गर्न सक्ने शक्ति मिल्नेछ। भगवान् श्री गणेशको आशीर्वाद सदा सर्वदा आइरुसको जीवनमा रहिरहोस् भन्ने कामना गर्छु। कहाँ कहाँबाट हेरिरहनु भएको छ कृपया आफ्नो स्थान पनि भन्नुहोला, म तपाईँहरू कमेन्ट पढ्दै जान्छु। जो जो नयाँ हुनुहुन्छ, नयाँ नयाँ है, पुरानो साथीहरूले त पर्दैन, पुरानो त सबैको थाहा भइसक्यो कहाँ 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 बस्नुहुन्छ, के के गर्नुहुन्छ, के के खानुहुन्छ होइन, थाहा भइसक्यो अलिअलि। आइरुस दुबई, हाल दुबई भन्नुभएको छ। भगवान् श्री गणेश कृपाले वैदेशिक रोजगारमा रहनुहुने हाम्रो आइरुसको जीवन सुखमय रहोस् भन्ने कामना गर्छु। परदेशमा रहेर भगवान् श्री गणेशको कृपाले आफ्नो परिवारलाई सुख शान्तिमा लान सक्ने, आफ्नो मनोकाङ्क्षा पुरा गर्ने शक्ति मिलोस् भन्ने कामना गर्छु। गोमा राई हुनुहुन्छ, जय गणेश ओम नमः नमः भन्नुभएको छ। भगवान् श्री गणेशको आशीर्वाद लागोस्, गोमा राईको जीवन सुखमय रहोस्, परिवारमा सुख शान्ति समृद्धि ल्याउन सक्ने शक्ति मिलोस्, आफ्नो बाबु मम्मीलाई खुसी राख्न सक्ने शक्ति र साहस मिलोस् भन्ने कामना गर्छु। हाम्रो अन्जना दिदी हुनुहुन्छ, लाइभलाई ट्याप ट्याप र रिपोस्ट रिसेयर गरिरहनु भएको छ। अन्जना दिजु, भगवान् श्री गणेशको कृपा अन्जना दिदीको शिरमा सदा सर्वदा छ। सकारात्मक ऊर्जाहरूले दिदीको मनमा प्रवेश गरिसकेको छ। It's me साना आइसक्नु भएको छ, लाइभलाई सेयर गर्नुभएको छ। भगवान् श्री गणेशको आशीर्वाद लागोस्। It's me Sana, it's me सानाको आइडी ओपन गरिदिन्छु म। उहाँको नाम चाहिँ it's me गुरुङनी रहेछ होइन, गुरुङनी, साना गुरुङनी होला सायद नाम पनि है। नमस्ते सबैजनाहरूलाई भन्नुभएको छ। उहाँले आफ्नो बायोग्राफीमै त्यो लेख्नु भएको छ, बायोडाटामा। भगवान् श्री गणेशको आशीर्वाद लागोस्। नानुले मलाई फलो गर्नुभएको छ, मैले फलो ब्याक दिएँ। जसरी आफ्नो परिचय दिनुभएको छ यसरी गरी आफ्नो परिचय बढाउन सक्ने, परिवारमा सुख शान्ति ल्याउन सक्ने छोरी बन्ने तपाईँको चाहना पक्कै पुरा हुनेछ। भगवान् श्री गणेशले तपाईँलाई आशीर्वाद दिनुहुनेछ। नानुले मनमा लिएका र अठोट गरेका कामहरूले स्थान पाउनेछन्। नानुको सधैँ जय होस् भन्ने कामना गर्छु। कविता माझी हुनुहुन्छ, लाइभलाई फलो र सेयर गर्नुभएको छ। मलाई जसले फलो गर्नुभएको छैन सम्झिहालेँ, फलो गर्नुहोला। भगवान् श्री गणेशको दर्शन बेला बेलामा गर्न पाउनुहुन्छ। मैले दिने लाइभहरू भगवान् श्री गणेशका मात्रै आउनेछन्। मेरो आफ्नै पर्सनल अनुहारको सायद लाइभ बिरलै आउला अथवा कुनै त्यस्तो संजोग परे मात्रै आउला, नत्र भगवान् श्री गणेशको आशीर्वाद तपाईँले पक्का पाउनुहुनेछ। मेरो लाइभ ओपन गर्न साथ तपाईँले भगवान् श्री गणेशलाई देख्नुहुनेछ साथीहरू है। मिना हुनुहुन्छ, मिनाजीको नि आइडी ओपन गरेँ मैले। भगवान् श्री गणेशको आशीर्वाद लागेको छ मिनाजीको शिरमा सदा सर्वदा। उहाँको नाम मिना खड्का रहेछ। भगवान् श्री गणेशको आशीर्वादले उन्नति र प्रगति गर्न सक्ने शक्ति मिलोस् भन्ने कामना गर्छु। मिनाजीले मलाई फलो गर्नुभएको रहेनछ, फलो गर्नुहोला मिनाजी। भगवान् श्री गणेशको आशीर्वादले तपाईँलाई सत्कर्मले दिएर खान पुग्नेछ। तपाईँ परदेशमा हुनुहुन्छ, भगवान् श्री गणेशको कृपाले परदेशमा बगाएका पसिना परिवारमा सुख र शान्तिका बाढी ल्याउन सक्ने शक्ति मिलोस्। जे मनोकाङ्क्षाले परदेश जानुभएको थियो त्यो परदेश तपाईँको वास्तविक रूपमा परिणत होस् भन्ने कामना गर्छु। हाम्रो मिना खड्का। डोल्मा योन्जन आइसक्नु भएको छ। भगवान् श्री गणेशको आशीर्वाद लागोस् डोल्मो योन्जनको जीवन सुखमय बनोस्, अझ धेरै उन्नति र प्रगति गर्न सक्ने शक्ति मिलोस्। जीवनका बाधाहरू छन् भने कमजोर भएर जाउन् भन्ने कामना गर्छु। मायाकी खानी पुन्टी रानी ज्ञानी भएर बस्नु भएको छ अहिले भने हजुर एकदमै एकदमै ज्ञानी भएर बस्नु भएको छ। आज दुईवटा मामुको बिचमा हुनुहुन्छ, माया धेरै पाइरहनु भएको छ गणेशजीले। आज माया माया नै माया छ गणेशजीको संसारमा। सानुले दर्शन नमस्ते भन्नुभएको छ भगवान् श्री गणेशको लागि। आइरुसले ब्याग दिनु है दाजु भनेको छ, ब्याग पाउनुहुन्छ तपाईँले। ओके, तिमीसँग बिताएको सबै पल कहिले भुल्न खोजेर पनि सक्दिनँ डियर सिङ्गल बोय भन्नुभएको छ। भगवान् श्री गणेशको आशीर्वादले तपाईँलाई छिट्टै मिङ्गल हुने चाहना पुरा होस्, तपाईँको सफल जीवनको कामना गर्न चाहन्छु। नाम चाहिँ आइरुस नेउपाने रहेछ। यसै गरी it's me सानाले thank you so much brother भन्नुभएको छ, मोस्ट welcome. यसै गरी चन्द्र तामाङले है भन्नुभएको छ, हाई हेलो हेलो हाई। तपाईँ युनिसा तामाङ युनिसा आइसक्नु भएको छ, भगवान् श्री गणेशको आशीर्वाद लागोस्। तामाङ युनिसाको जीवन सुखमय बनोस् भन्ने कामना गर्छु। भगवान् श्री गणेशको आशीर्वाद लागोस्। तपाईँहरूले मेरो आइडीलाई ओपन गरेर पनि म्यासेज पठाएर पनि भगवान् श्री गणेशलाई फलफुल खुवाउन सक्नुहुन्छ भोलिको लागि है। तपाईँले आफ्नो परिवार, आफ्नो भगवान्, आफ्नो तर्फबाट भगवान् श्री गणेशलाई फलफुलहरू उपहार दिन सक्नुहुन्छ। यदि कसैले स्क्रिनमा आएर हाम्रो मिनाजी जसरी गर्न सक्नु गर्दा हुन्छ, तपाईँले जसरी गर्न सक्नु त्यसरी गर्दा हुन्छ है। कसैलाई चाहनुहुन्छ भने कृपया म्यासेज गर्नुहोला फलफुल खुवाउनुको लागि। यसरी गुरुङ TP770 दर्शन नमस्ते भन्नुभएको छ। गुरुङ TP770 को जीवन सुखमय रहोस्, अझ धेरै उन्नति र प्रगति गर्न सक्ने साहस बनोस् भन्ने कामना गर्छु। कुन ठाउँबाट हो नि हजुर भन्छ चन्द्र तामाङ, हामी चितवन सौराबाट सर। उपेश छडा हुनुहुन्छ भन्छ, भगवान् श्री गणेशको आशीर्वाद अझ धेरै उन्नति र प्रगति गर्न सक्ने साहस भन्ने कामना गर्छु हाम्रो उमेश उपेशीको। यसै गरी what can I do आइसक्नु भएको छ, नाम पनि what can I do छ। भगवान् श्री गणेशको आशीर्वादले what can I do, तपाईँ जे पनि गर्न सक्नुहुन्छ, जे चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ। भगवान् श्री गणेशको आशीर्वादले तपाईँको मनोकाङ्क्षा पक्कै पुरा हुनेछ। मार्टिनेज हुनुहुन्छ, रोनाल्डोको नेम चाहिँ कसरी रोनाल्डो भएको हो नि सर? द्रुत गतिमा कुद्न सक्ने भएर होइन, धेरैलाई चाहिँ उहाँले चाहिँ स्वर्गारोहण पुऱ्याउनु भएको भएर कुनै समय रोनाल्डोको निकै चर्चा भएको र त्यसै समयमा उहाँको पनि चर्चाहरू मिडियामा आएको भएर कसैले रोनाल्डो भनिदिएको र यसै कारणले पनि रोनाल्डो रहन गएको भन्ने कुराहरू छ। तनहुँको ढोरबाई मन्दिर थाहा छ सर हजुरलाई? मैले सुनेको छु ढोरबाराई मन्दिर, हजुर निकै फेमस भगवान् श्री गणेश भगवान् ढोरबाई बाराई मन्दिर मैले सुनेको छु।
मैले भिडियो पनि हेरेको छु, त्यहाँ मन्दिरमा माछाहरू होइन, माछा भगवान्हरू हुनुहुन्छ भन्ने थाहा छ। यसै गरी मैले निरन्तर कमेन्टहरू पढ्दै गएको छु। ल, को कोलाई कमेन्ट गर्नु छ गर्नु होला। 140-50जना साथीहरू हुनुहुन्छ, कृपया अप्ठ्यारो नमानिकन